होइन बरु त त्यो गुन्डा पनि म राज्यसभा बन्छु होइन। होइन, पोलिटिक्स is dirty game भन्ने तापनि राजनीतिबाट अछुतो हुन सक्दैनौँ।
एमाले धेरै भएको भन्दा पनि एमाले गरेको कामहरू चाहिँ मन परेको क्या मलाई।
द्वन्द्वले साह्रै त्यहाँ उधुमै लिएको हाम्रै ठाउँतिर कालीकोट रुकुमतिर। तर तपाईँ झुकेर एमालेमा चाहिँ कसरी हो?
र उहाँको चाहिँ साइबर सेना चाहिँ बढी परिचालित गरेर पपुलारिटी कमाउनु भएको कि जस्तो पनि लाग्छ मलाई। उसको विशेषता चाहिँ अलिकति कस्तो होचे होचे टाइपको छ नि त।
अब प्लेन आयो है, त्यसले चाहिँ हेलिकप्टर आयो, त्यसले चाहिँ बम फाल्छ भाग भन्थे।
हेलो दर्शकबिनहरू, तपाईँलाई स्वागत छ हाम्रो नयाँ पोडकास्टमा। आज भने हामीले एउटा नयाँ पोडकास्ट नयाँ सुरु गर्दैछौँ। आज हाम्रो साथीहरू गेस्ट हुनुहुन्छ, उहाँ चाहिँ भीमकाजी पुन थमन र हाम्रो निरज श्रेष्ठ हुनुहुन्छ। फर्स्ट त तपाईँलाई धेरै धेरै धन्यवाद हाम्रो निम्तो स्वीकार दिनुभएकोमा।
धन्यवाद तपाईँलाई पनि।
अनि हामी धेरै फर्मालिटी नगरिकन मजाले जाऊँ होइन। तपाईँहरूको भेट चाहिँ कहाँबाट भयो?
हाम्रो भेट ट्याक्क लाएर हामी चाहिँ एउटै क्याम्पस पढेको विद्यार्थी हौँ।
होइन, पहिला कतै भेट भएको थियो कि त्यो क्याम्पस
होइन, क्याम्पसमा हामी एनआर क्याम्पसमा अध्ययनरत विद्यार्थी पनि हौँ।
कहाँ भेट भयो? काजी के हो, खामुस हुनुहुन्छ तपाईँ त, किन हो?
ठ्याक्कै कहाँनिर भेट भयो सुरु के हो कसरी सुरु भयो चाहिँ खासै होइन।
ठाउँ याद गर्दै हो क्या त्यहाँ कहाँनिर भयो भनेर?
म चाहिँ याद गरेको के हो भने ऊ पनि म जस्तो, म पनि ऊ जस्तो, हाम्रो विचारहरू मिल्ने
हो, उसले त छैन अनुहार त।
होइन, सोचहरू मिल्ने होइन। अनि यो भगवान्को वरदान हो कि एकदम सायद दुनियाँमा यस्तो साथीहरू कहीँ पाएको छैन कि भगवान्को गिफ्ट हो। अनि कहाँ कसरी भेट भयो भने राजनीतिले हो।
राजनीतिले नै।
हाम्रो विद्यार्थी राजनीति अलिकति उसमा पनि थिएँ, म पनि
पहिले एडमिसन गर्दाखेरि दुईजना बिच परिचय थिएन, अनि पछाडि चाहिँ
थिएन नै।
परिचय थिएन। म फर्स्ट इयर पढ्दाखेरि के भयो भन्दाखेरि म बिबिएस पढिरहेको थिएँ, अनि इक्जाम दिने बेलामा फेरि म बिएमा चेन्ज गरेँ।
ए अँ
बिएमा चेन्ज गर्दाखेरि चाहिँ अनि हामी इक्जाम दिने बेला उसको भीमकाजी भाइ पनि छ भनेर दाइले भन्नुभएको थियो।
अँ
अनि त्यतिखेर अलिकति उसको विशेषता चाहिँ अलिकति कस्तो होचे होचे टाइपको छ नि त। होचे होचे टक्क त्यतिखेर ऊ पनि गाउँबाट आएको थियो कि कहाँ गइरहेको थियो सायद इक्जाम दिने बेलामा, कपाल पनि लामो लामो थियो। ओहो काजीजी के छ हालखबर भनेर मैले उहाँलाई इक्जाम सेन्टरमा पनि भनेको थिएँ। उहाँले याद गर्नुभएको होइन।
ए त्यो ठिक्कै मैले बिर्सेँ। अब ए यो पढाइ चाहिँ म चाहिँ पाटनमा पढ्छु भनेको थिएँ, पाटन उता ललितपुरमा चाहिँ होस्टेल वार्डन थिएँ।
उहाँलाई त यादै हुँदैन। बिबिएस छोडेर फेरि बिएतिर किन, अकाउन्टबाट सम्भावना छैन भनेर कि कस्तो?
सम्भावना भन्दा पनि मेरो त्यो ल्याक भएको थियो कि पढाइ। मेरो बाबा बिरामी भएर म हस्पिटलमा त्यहाँ कुरेर पनि 2-3 महिना ल्याक भयो। त्यसपछि पढ्न पाएन। अनि त्यसपछि बिएमा आएको।
अनि हाम्रो काजीको चाहिँ के पहिलेदेखि नै पत्रकारितै पढ्छु भन्ने हो?
पत्रकारिता चाहिँ मेरो दोस्रो अप्सन हो। पहिलो अप्सन चाहिँ ल हो। म काठमाडौँ छिर्दै गर्दाखेरि 3-4 वर्ष अगाडि नै, सम्झ 6, 7, 8 मा पढ्ने बेलामा नै म कानुन पढ्छु, वकिल बन्छु, न्यायाधीश बन्छु भन्ने सपना बोकेको थिएँ। त्यो अलिकति यहाँ आइसकेपछि वातावरण अनुकूल नभएपछि ठिक छ, दोस्रो अप्सन पत्रकारिता थियो। यो पनि मिलेन भने चाहिँ म पोलिटिक्स।
किन चाहिँ ल चाहिँ के भयो, कस्तो?
ल चाहिँ अलि परिवारले पनि ल ठिक छैन भनिदिनु भयो, अनि त्यतिखेरको काँचो दिमागमा होइन। अनि यहाँ आइसकेपछि यहाँ पनि अलि त्यो ल जोइन गर्नका निम्ति कलेज टाढा पर्ने, अहिले चाहिँ सहज यो छ यो गर भनेर
ए मतलब पछाडि चाहिँ ल पढ्ने विचार छ,
अझै छ। म त होइन वकिल बन्नका लागि मात्रै होइन, म 50 वर्ष काटे पनि ल चाहिँ पढ्ने नै सोख छ मेरो।
वकिल बन्ने नै हो? खतरा छ यार तपाईँको सोच। अनि यो राजनीति गर्नुभयो नि हो, राजनीति चाहिँ यो कति बेलादेखि त्यो जागर चल्यो राजनीति गर्छु भन्ने, कि पहिलादेखि नै हो कि पछाडि अब क्याम्पसमा आयो ल गरिदिउँ न त जस्तो हो?
यस्तो राजनीति चाहिँ क्याम्पसबाट आएदेखि होइन कि
अब यसलाई चाहिँ अब विद्यार्थी राजनीति खासै अब राजनीति नभन्नु नेतृत्व भनौँ होइन।
हाम्रो परिवेश हजुर
राजनीति भन्दाखेरि अलिक अवसर पर्ला होइन। नेतृत्व गर्ने हिसाब चाहिँ कस्तो कि पहिलादेखि जस्तै अब सानैदेखि नै म लिडरसिपै गर्छु भन्ने थियो कि अथवा पछाडि यहाँको अवस्था देख्दाखेरि यसो यसो गरौँ भन्ने जस्तो चाहिँ आयो?
यो होइन, मेरो रुकुम जस्तो दुर्गम क्षेत्रमा त्यही बखत बखतमा यसो यताउता वातावरण बुझ्दाखेरि समाजसेवा गर्छु भन्ने चाहिँ म चाहिँ भाषणै गरेर हिँड्ने मान्छे हो। केही केही कार्यक्रमहरू हुन्थ्यो, म स्कुलमा अहिले गएर सोध्नुहुन्छ के गर्नुहुन्छ भने पनि त्यहाँ विभिन्न सूचनाहरू पाउनुहुन्छ। मैले ऐतिहासिक गरेका काम कुराहरू त्यतिखेर नै राजनीतिक चित पलाइसकेको थियो मेरो मन मस्तिष्कमा। अनि मान्छेले पोलिटिक्स is dirty game भन्ने तापनि राजनीतिबाट अछुतो हुन सक्दैनौँ। त्यसो हुनाले चाहिँ राजनीति सबैले बुझौँ, मन पर्नेले गर्छ, नपर्नेले it's okay.
निरोजको है। अनि पहिला स्कुलमा हुँदाखेरि कस्तो थियो पढाइको अवस्था?
म चाहिँ स्कुलमा हुँदाखेरि मेरो पढाइको अवस्था चाहिँ म 4th 5th हुन्थेँ है, म मिडियम टाइपको थिएँ।
ठिक्क ठिक्क मिडियम।
अनि त्यसरी नै अब पोलिटिक्समा हामी कसरी आयौँ भन्दा अनि एउटा विद्यार्थी सङ्गठनमा हामी कसरी जोडियौँ भन्दाखेरि म बच्चै हुँदाखेरि दाइ दिदीहरू चाहिँ उहाँ सङ्गठन स्कुलमा हुनुहुन्थ्यो। स्कुलमा सङ्गठन बनाइसक्दाखेरि हामी 5-6 कक्षामा हुँदाखेरि नै अब हाम्रो ठाउँ चाहिँ अलिकति एमालेमय नै थियो है, एमालेमय थियो। अनि त्यस्तै एमालेमय हुँदा हुँदा अनेरास्ववियुतर्फबाट आकर्षित भएर म अनेरास्ववियुको विद्यार्थी राजनीति गरिरहेको छु अहिले।
यो तपाईँले जो यो एमाले भन्नुभयो नि, त्यो चाहिँ कुरा गर्दाखेरि जस्तै तपाईँको गाउँतिर कारण चाहिँ के रहेछ हौ त्यस्तो? अब त्यस्तो पार्टीको चाहिँ नजाम होइन, समग्र के विकास धेरै भएर हो कि त्यहाँ चाहिँ नेताहरू त्यही पार्टीको धेरै भएर हो कि अथवा त्यहाँ चाहिँ कस्तो खालके चाहिँ त्यो एमाले नै धेरै भयो कि तपाईँकोतिर?
एमाले धेरै भएको भन्दा पनि एमाले गरेको कामहरू चाहिँ मन परेको हो कि मलाई।
मतलब त्यहाँतिर मन पऱ्यो कि पुरा देशमा मन पऱ्यो?
पुरै देश नेतृत्व माथिको नेतृत्वले गरेको कामहरू पनि मन परेको। एउटा त मेरो गाउँमा विकास गरेको हिसाबले पनि म एमाले हुनुपर्छ है भन्ने चाहिँ मनमा चाहिँ त्यो भावना आयो कि मेरोमा चाहिँ।
होइन कि बरु अहिलेको अवस्था छ नि, जो अवस्था अहिले चलिरहेछ नि देशमा, अवस्था हेर्नु तपाईँलाई अब बालाई त पुरै गाली नै छ होइन, अहिले त्यो राम्रो छ त, राम्रो त खास देख्दिनँ त हौ।
राम्रो कुन नजरले हेर्नुहुन्छ तपाईँले? राम्रो अरू त्योभन्दा पहिलाको नेतृत्वले पनि गरेको काम हो, त्यो पहिलाको नेतृत्वले गरेको काम र अहिलेको हाम्रो बाले गरेको कामहरूमा तपाईँले कति भिन्नता पाउनुहुन्छ भन्ने कुरा हो कि।
अनि हाम्रो काजीको होइन रुकुमतिर त माओवादीले एक छतिर हात चलाएको ठाउँ, द्वन्द्वले साह्रै त्यहाँ उधुमै लिएको हाम्रै ठाउँतिर कालीकोट रुकुमतिर। तर तपाईँ झुकेर एमालेमा चाहिँ कसरी हौ?
धन्यवाद यो प्रश्नको लागि।
मैले एमाले
बाहिरबाट हेर्दा चाहिँ टक्क झुकिएको जस्तो बुझ्नुभयो त्यही जस्तो, तर न झुकिएको छैन। जब हामी बच्चा थियौँ, त्यो खेलिरहँदाखेरि टक्क आकाशमा चाहिँ हेलिकप्टरहरू प्लेनहरू उडिरहँदाखेरि हामी बच्चा तर खेलिरहँदाखेरि चाहिँ के चाहिँ अब प्लेन आयो है, त्यसले चाहिँ हेलिकप्टर आयो, त्यसले चाहिँ बम फाल्छ भाग भन्थे।
त्यो एकचोटि हाम्रोतिर त के थियो भने होइन, हामी बच्चा बच्चा हुँदाखेरि चाहिँ मलाई नै याद छ होइन, माथिबाट हेलिकप्टर हिँड्यो भने ल बम फाल्न लाग्यो भनेर हामी पुरै दुगुर्थ्यौँ नि के हो, त्यस्तो पनि भयो होला त
हो, किन नहुनु? त्यो गहिरो छाप र त्यही उमेरमा बच्चा थिएँ, अङ्कलसँग म गोठालो जाँदाखेरि त बम भेटेको थिएँ म स्वयं, मैले देखेको थिएँ त्यो बम चाहिँ।
बम। अँ
अनि त्यो बम चाहिँ गोठालो जाँदा त्यो पानी बर्खा यत्रो यत्रो वर्षौँ वर्षपछि होइन, पानीले भिजेर त्यो बाहिरपट्टि चाहिँ फलाम हुँदो रहेछ।
अँ
अनि त्यो सबभन्दा त्यो बारुदहरू के के मिक्स गरेको राखिएको, अनि तार पनि हुँदो रहेछ, रातो र कालो तार पनि थियो।
कस्तो खालको हुँदो रहेछ हौ बम त, मैले त देखेकै छैन है, सोधिरहने त।
सामान्य त्यो कस्तो हुन्छ भने त्यो रेलमा ठ्याक्कै ताजै त मैले देखेको छैन, त्यो यत्रो वर्षौँ वर्षपछिको पुरा बाह्य फलामको चाहिँ खिया सिया सबै लागेको होइन। अनि त्यो बारुदहरू पुरै धुलो धुलो भएको थियो, त्यो बिग्रेर पानी पऱ्यो नि त। अनि त्यस्तो भएको हुनाले चाहिँ त्यो बिग्रेको अवस्थामा मैले भेटेको। त्यसपछि जन्म तर्सेँ र यताउता सोधेको यो जनआन्दोलनमा मान्छे कति मारिए र माओवादी भनेको चाहिँ राम्रो होइन रहेछ भन्ने त्यो छाप जानी नजानी बुझी नबुझी त्यो मेरो दिमागमा पस्यो। र यसो भएपछि हाम्रो गाउँमा चाहिँ फेरि एमाले अलिक बढी नै हुनुहुन्छ।
यस्तो के हामी अरूतिर गयो होइन, जस्तै तिमी त्यो बेला जनआन्दोलनको सम्बन्ध कति वर्षको सम्बन्ध थियो होला?
62-63तिर शान्ति आएको होइन, रोकिएको होइन।
त्यति बेला चाहिँ कति वर्षको
त्यसो भने थियो होला नि 3-4 वर्ष 5 वर्ष यति
त्यस्तो याद छैन होइन, तर भनेको देखेको अनुसार त्यो अरूले भनेको होइन, ठुलो मान्छेले भनेको सुन्दाखेरि चाहिँ त्यो त्यति बेलाको अवस्था चाहिँ त्यहाँ रुकुमतिर पनि त साह्रै भयो होइन, धेरै गरे के। अनि तिम्रो आफन्ततिर कोही मरे कि नै त्यो आन्दोलनमा चाहिँ?
किन नमर्नु? मेरो हजुरबुवा लाउरे हुनुहुन्छ, आफ्नै बुवाको आमाको बुवा लाउरे होइन। लाउरे भएकै कारणले त्यो पैसा माग्न जाने, चन्दा लिने र अर्को छोरालाई चाहिँ बाउ लाउरे हो भने छोरा चाहिँ त्यसको विरोधमा लागेपछि माओवादी हुनुपर्छ भनेर त्यसलाई गोली हानेर मराइयो। अनि मामाले बितिसक्नुभयो, अहिले उहाँको डाङमा गयो भने उहाँको शालिग पनि छ। अनि उहाँको जिन्दगी त गयो नि त,
जस्तै त्यो जिन्दगीको कुरा के एकचोटि पहिला माओवादीको पालामा हाम्रो पालामा के हुन्थ्यो भने भन्थे कि भनेअनुसार दुईवटा पक्ष थियो, एउटा सरकार पक्ष र एउटा माओवादी पक्ष होइन। त्यो पक्ष के गर्दो रहेछन् भने हाम्रोतिर भनेअनुसार सरकारतिर पक्षपात भयो भने माओवादीले कुट्ने, माओवादीबाट पक्षपात भयो भने सरकारको सेना आएर कुट्ने कि।
हो त।
अनि अब के गर्नु त यार त्यहाँ होइन, के गर्नु त कि त्यहाँ होइन।
जनता चाहिँ बिचमा पऱ्यो।
त्यो धेरै कुटे खाएका धेरै छन् कि त्यहाँ। फेरि अब
धेरै कुटे खाएका र धेरै बेपत्ता भएको पनि छन्। कुटे मात्र होइन, मारिएका,
मारिएको
हाम्रोतिर के भयो भने
लुटिएका, बलात्कार गरिएका त्यो अवस्थामा
पछि चाहिँ के सोच्यो भने हाम्रोतिर चाहिँ अब सरकारले पनि कुट्ने, माओवादीले पनि कुट्यो भने जसो तसो कुटे खाने हो भने माओवादीको पछि दुख्नु ठिक छ भनेर त्यो जङ्गल गएका थिए कि। अनि त्यस्तो खालको चाहिँ भएन भने कि त्यहाँतिर।
त्यो बाध्यताले
विवश अरू अप्सन हुनु पऱ्यो नि त। त्यसो हुनाले त्यो समयमा कोही डराएर गए, कोही बाध्यताले गए, कोही परिवर्तनको भोक लागेर गए। यसो हुनाले त्यो जमात त्यो परिवेशमा त्यो कालखण्डमा त्यस्तो थियो। तथापि ती कुराहरूलाई मैले अध्ययन गर्दै गर्दा अब योभन्दा चाहिँ यो बेटर हुन्छ कि भन्ने लाग्यो। त्यसको विरुद्धमा लागेको मान्छे त म त।
हो।
त्यसो हुनाले चाहिँ म चाहिँ एमालेपट्टि ढल्किएको हुँ।
अब शिक्षामा राजनीति छिर्नु छ,
शिक्षामा राजनीतिक छिराउनु आवश्यक छ
तर यो कस्तो छ भने शिक्षामा राजनीति अब कलेजमा राजनीति अहिले त खुकुरी लिने, गुन्डा लिने,
होला। तपाईँले नकारात्मक बाटोलाई मात्र हेर्नुभयो नि त, सकारात्मक बाटोलाई हेर्नुभयो। क्याम्पसमा परेको समस्याहरू
विद्यालय भनौँ अब पहिला अब जति बेला राजाको अवस्था थियो त्यति बेला पढ्न पाउँथेन, त्यो छुट्टै कुरा भयो होइन। त्योभन्दा पछि चाहिँ भएको कुराहरू त्यहाँ अब कतिपय विद्यार्थीहरू चाहिँ अन्यलमा थिए, राम्रो कुरा पनि छ जो 46 सालको आन्दोलनपछि चाहिँ यो स्थापना भयो, त्यो ठिक छ होइन। तर यो अहिलेको जुन यो दुरुपयोग छ नि, अधिकारको दुरुपयोग भनौँ न, कि दुरुपयोग भएको मानौँ कि रुलै यही हो?
तपाईँले कुन कुरालाई दुरुपयोग देख्नुभयो भन्ने कुरा हो।
यो हाम्रो विद्यार्थी राजनीति छ नि, जहाँ विद्यार्थी राजनीतिलाई अहिले जुन अवस्थाले प्रयोग भइरहेछ, कलेजमा प्रयोग भएको तपाईँले देखिराख्नु भएको छ, त्यसलाई के भन्नुहुन्छ?
हजुर,
कि रुलै यस्तै हो अथवा दुरुपयोग भएको हो?
होइन,
दुरुपयोग कोहीले गरे होला, के गरे होला, तर तपाईँले सकारात्मक पक्षलाई चाहिँ हेर्नु भएन जस्तो लाग्यो मलाई चाहिँ।
यस्तो मैले जोडेँ है त, विद्यार्थी राजनीति आवश्यक छ वा छैन भन्ने सन्दर्भमा चाहिँ मेरो मत चाहिँ आवश्यक छ भन्नेमा छ।
तर अब नेतृत्व गर्नको लागि अरू पनि त अप्सन छ, स्वतन्त्र पनि छ, तपाईँले आफ्नै सङ्गठन पनि क्रिएट गर्न सक्नुहुन्छ, अधिकार दिएको छ, बहुदल त छ क्यारे, त्यो अधिकार छ, त्यो चाहिँ किन गर्नु भएन तपाईँले चाहिँ?
होइन,
स्वतन्त्रले मात्र देश बन्छ र बन्दैन, एउटा भिजनै नभइकन देश कसरी बन्छ? पार्टीको एउटा निश्चित सिद्धान्त हुन्छ, त्यो सिद्धान्त र मार्गदर्शन अनुसार हामी हिँड्ने हो। हामी स्वतन्त्र, अरू स्वतन्त्र, अरूले के गरे हामीलाई मतलब पनि भएन। स्वतन्त्र उठ्ला, अरू कुनै व्यक्तिहरू उठ्ला, हामी ती स्वतन्त्र उठ्यो भन्दैमा हामी उनीहरूकै पछि लागेर जाने त त्यो मिलेन नि त। हाम्रो एउटा मार्गदर्शन हुन्छ, त्यही मार्गदर्शन अनुसार हामी हिँड्ने हो।
यो सेगमेन्टमा के छ भने चाहिँ यो सेगमेन्टको चाहिँ उद्देश्य भने कुन के कुरा सिक्नुहुन्छ भन्ने हो कि त्यो मान्छेबाट चाहिँ कुन रूपमा चिन्नुहुन्छ, के सिक्नुहुन्छ, चिनेकै मान्छे छन्। अनि मैले एउटा एउटा गरेर सोध्छु तपाईँलाई, फोटो छ यहाँ, अनि सुरु गरौँ।
हुन्छ
रेडियो
अरे
गरौँ।
पहिलो फोटो, पहिला नाम भन्नु, पहिला निरोजबाट जाउँ।
उहाँ दुर्गा प्रसाई अहिले राजावादी आन्दोलनको प्रमुख मानिएको थियो। उहाँ चाहिँ अब देशमा एउटा अशान्ति पैदा गर्ने खालको कार्यहरू गर्न खोज्नु भएको थियो, त्यो सफल हुन सकेन र उहाँ अहिले जेलमा हुनुहुन्छ। उहाँ पहिला माओवादी र पछि एमाले पनि हुनुभयो। त्यो दुईटाबाट स्वार्थ लुट्न नसकिसकेपछि चाहिँ एउटा राजा ल्याउनुपर्छ भनेर नेपाली जनतालाई उचाल्ने एउटा व्यक्ति हुनुहुन्छ उहाँ।
तपाईँले अहिले जो जनताहरू यति धेरै उठ्छन् राजा आऊ देश बचाऊ, के होला
छैन, तपाईँले वास्तविक रूपमा हेर्नु नै भएको छैन रहेछ राजा आऊ देश बचाऊ भनेर। केही त्यहाँ गएका कस्ता व्यक्तिहरू छन्, ट्यापे मुन्द्रे व्यक्तिहरू चाहिँ राजा आऊ देश बचाऊ भन्दै गइरहेछ। वास्तविकता चाहिँ के हो त? राजाको पक्षमा कति जनता छ र गणतन्त्रको पक्षमा कति जनता छ भन्ने कुराहरू चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ।
उहाँबाट सिक्ने कुरा चाहिँ?
उहाँबाट के सिक्ने हो र खै, यो मैले सिक्नुपर्ने कुरा केही पनि देख्दिनँ उहाँबाट।
उहाँ टु the point भन्छु है त।
व्याख्या बाहेक अरू छ।
उहाँ धेरै पढ्नु भएको त होइन, तर व्यवसाय चाहिँ ठुलो गर्नुभएको हो। यता भनाइ छ नि, नाम होस् चाहे बदनाम होस् चाहे गुमनाम होस्, त्यो मध्ये उहाँ हो। अनि उहाँ राम्रो हो कि नराम्रो त्यो म भन्नु आवश्यक छैन।
उहाँ जो हुनुहुन्छ it's okay, मैले भन्नुपर्ने केही छैन।
उहाँबाट केही कुरा सिक्नलाई
सिक्नलाई त के सिक्ने, नेपाली जनताले यसरी दुःख दिनु भएन। आफूले ऋण लिएपछि त्यसको ब्याजसहित चुक्ता गर्नु पर्यो। ऋण तिर्न नसकेर चाहिँ जनआन्दोलन गर्ने होइन, त्यस्तो गर्नै नहुने आपराधिक क्रियाकलाप गर्नु भएन।
नेपाली जनतालाई भड्काउनु भएन,
हो,
भनेपछि उहाँप्रति खासै त्यस्तो केही छैन।
ठिक छ।
केही छैन।
ल ल ठिक छ। अर्को फोटो छ, उहाँ हुनुहुन्छ दुर्गा प्रसाई, चिनाउनु नचिन्नेलाई पनि मैले चिनाइदिएँ दुर्गा प्रसाई। अहिले राजावादी आन्दोलन भनौँ न, कतिपय अवस्थामा सामाजिक अभियन्ता पनि भनेको हुन्छ होइन। ल त्यो पनि एकदम चिप्पा चिप।
आशिका तामाङ हाम्रो धादिङको चेली,
आशिका तामाङ उसको चेली,
धादिङको हो।
धादिङको।
उसकै जिल्लाको मान्छे हो त।
ल उहाँको बारेमा भन्नु त ल केही।
उहाँले कुनै कुराहरू राम्रो पनि गर्नुभएको छ, जस्तै यो पानीको विषयहरूमा होइन, 20 रुपियाँभन्दा बढी लिनु हुँदैन भनेर कुनै महँगो महँगो रेस्टुरेन्टहरूमा गएर आवाज पनि उठाउनु भएको छ। ट्राफिक नियमहरू पालना नगरेको व्यक्तिहरूलाई ट्राफिक नियम पालना गर्नुपर्छ है भनेर इन्फर्मेसनहरू पनि दिनुभएको छ। यही माछा पसेको पुलमा पिसाब फेरिरहेको त्यो भिडियोहरू पनि हामीले क्लिपहरू देखेका थियौँ। यसरी पिसाब फेर्नु हुँदैन सार्वजनिक ठाउँमा भनेर एउटा राम्रै किसिमले इन्फर्मेसनहरू पनि दिइरहनु भएको छ उहाँले।
उहाँबाट सिक्ने कुरा चाहिँ
सिक्ने कुरा यही हो, नेपाली भएर चाहिँ एउटा आवाज एउटा महिला भएर चाहिँ एउटा आवाज उठाउनु भएको छ। त्यो सबै नागरिकहरूले त्यसरी पनि आवाज उठायो भने, सही ठाउँमा सही तरिकाले आवाज उठायो भने नेपाल बन्नलाई धेरै समय लाग्दैन, एउटा पोलिसीमा जान्छ भन्ने कुराहरू चाहिँ हामीले सिक्न सक्छौँ उहाँबाट चाहिँ।
एउटा कुरा चाहिँ मैले उहाँको बारेमा सोध्न चाहेँ, एउटा एकजना दाइ कहाँ उत्तिकै बाटोमा हिँडिरहेको, सिग्नलमा उभिराख्नु भयो कि उत्तिकै अब ट्राफिकलाई खोइ तपाईँको लाइसेन्स देखाउनुहोस् भनेर त्यो दाइले भनेको त्यो चाहिँ कति बेला आएको थियो, हेर्नु होला, त्यो सोसियल मिडियामा एकदम भाइरल थियो।
उहाँले चाहिँ अब कस्तो गर्नुभयो भने एउटा सरकारी कर्मचारीहरूले अहिले मन लाग्ने रूपमा चाहिँ साधनहरू लिएर हिँड्ने, बिदाको समयमा पनि साधनहरू लिएर हिँड्ने, पासहरू नलिकन उनीहरूको मन लाग्दै गर्ने, त्यो त नेपाली जनताले तिरेको करबाट स्वचालित हो नि त। हो, त्यो चाहिँ अब गर्न पाइँदैन है भनेर हिँड्दै गर्दाखेरि उहाँ चाहिँ अब नेपाल सरकारको मान्यता प्राप्त व्यक्ति नभएको कारणले चाहिँ उहाँले चाहिँ अब तपाईँ हो र व्यक्ति, हामी सम्बन्धित व्यक्तिहरूलाई देखाउँछौँ, बोलाएर ल्याउनुहोस् भनेर चाहिँ त्यो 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 हो।
त्यो पनि ठिक छ नि है, ठिक छ नि है। अब अर्को मान्छेले भन्ने कुरा पनि त ठिक छ नि त।
ठिक छ, त्यो पनि ठिकै हो।
अनि तपाईँले उहाँले सिक्यो भन्दा फरक कुरा चाहिँ के सिक्नुहुन्छ उहाँबाट?
फरक कुरा चाहिँ उहाँ धादिङ्गे नि, उहाँ धादिङ्गे, धादिङ्गेले धादिङ्गेले कुरा धेरै जान्नुहुन्छ पनि, मैले पनि त्यही रूपमा लिएको। अब के भन्छु भने नेपाली समाजमा यस्ता चेलीहरूको चाहिँ आवश्यकता छ है, महिला सशक्तिकरणको आवश्यकता छ।
एउटा
उहाँ चाहिँ त्यो भूमिका अभियन्ता पनि हो। मलाई चाहिँ उहाँबाट सिक्ने चाहिँ मान्छे चाहिँ निडर भएर अगाडि बढ्यो भने एक दुई पाइलाहरू कतै अकमकिएलान्, थोरै शास्ति होला, सङ्घर्ष होला, तर आफ्नो लागि मात्र होइन क्या, सिङ्गो समाजको लागि हो। कतै रमाइलो कुरा भने कतै कोही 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 एक दुई कुराहरू भइदियो भने आशिका तामाङ आउलाई भने थेको नै बनेको छ भने,
त पुरै नर्भस भइदिनु
बाटोमा पिसाब फेर्दा, बाटोमा फोहोर फ्याल्दा फेरि है।
अनि हो त आशिका तामाङले लगलाए कारवाही गर्दा भन्ने थेको नै बनिसक्यो भने एकदम राम्रो,
एकदम राम्रो मान्छे हो।
एकदमै
मेरा निम्ति चाहिँ श्रद्धेय हो।
आशिका तामाङ दिदी, तपाईँको चर्चा भइरहेछ, राम्रो काम गर्नुहोस् है।
शुभकामना।
शुभकामना दिदीलाई।
अर्को छ, हो तपाईँले चिन्नुहुन्छ कि नै? तपाईँले चिन्नुहुन्छ कि नै?
उहाँ अहिले माउन्ट एभरेस्ट चढ्नुभयो, कविता नेपाली
तपाईँले पनि चिन्नुहुन्छ? त भीमकाजीबाट जाउँ न त, उहाँ कस्तो खालको मान्छे हो?
कविता नेपाली उहाँ चाहिँ आर्टिस्ट होइन,
आर्टिस्ट हो, डान्सर कलाकार,
आर्टिस्ट
कलाकार।
डान्स गर्नुहुन्छ।
उहाँ मोडेल कलाकार एकदम मनपर्छ उहाँको भिडियोहरू।
उहाँले मुभीमा पनि डेब्यू गर्दै हुनुहुन्छ खास कि
न यो चाहिँ सुनेको छैन।
भर्खर डेब्यू गर्दै हुनुहुन्छ। उहाँको मुभी चाहिँ छायाङ्कन सकियो।
भर्खर पनि सगरमाथा आरोहण गर्नुभयो उहाँ।
हो, सगरमाथा आरोहण गर्नुभएको छ।
सायद नेपाली महिलाहरू कति नम्बरमा पर्नुहुन्छ उहाँ? के
नेपाली महिला त थुप्रै गरिसक्यो अहिले, आर्टिस्टहरूमा आफूले पनि पर्छ।
कलाकार महिलामा
कलाकारहरूमा चाहिँ पहिलो सगरमाथा आरोहण गर्ने व्यक्तिमा चाहिँ उहाँ पर्नुहुन्छ कि
त्यो त मलाई थाहा भएन है, त्यो अलिकति सजिलो जस्तो लाग्यो।
है? हो, त्यो चाहिँ
अनि काजीले उहाँबाट सिक्ने कुरा चाहिँ
साहसी हुनुपर्छ, दृढ इच्छा शक्ति र सङ्कल्पका बावजुद मात्रै सफलता हासिल गर्न सकिन्छ।
एकदम है
जो कोही सगरमाथामा चढ्छु भन्दा चढ्न पाइन्छ त?
हो नि।
उहाँ जानुभयो त, उहाँबाट यही सिक्छु
सक्दैन नि,
तपाईँले चाहिँ सिक्ने कुरा भीमकाजीभन्दा फरक
साहसी हुनुपर्छ। उहाँ चाहिँ अब एउटा कस्तो सोसाइटीबाट आउनुभयो भन्दा पनि उहाँ चाहिँ एउटा दलित भनेर हेपिएको चेलीले पनि आज सगरमाथा आरोहण गर्यो होइन, यो गर्वको विषय पनि हो।
एकदम
अनि उहाँले चाहिँ केही सोसाइटीमा इन्फर्मेसन दिने खालको भनौँ या के भनौँ,
त्यही त हो नि, सकारात्मक सन्देश सम्प्रेषण गर्न खोज्नु भएको त्यही त हो।
सकारात्मक त्यही हो।
त्यो लिनुपर्छ, मान्छे भएपछि यस्तै आँटिलो हुनुपर्छ।
हो
आँटिलो नै हुनु पऱ्यो।
तर मैले पनि हिजो अस्ति देखेँ कि साह्रै गर्व नै लाग्यो कि होइन, एउटा छोरी मान्छे होइन, आर्टिस्ट फेरि होइन, चोट चढेर आउँदा एकदम तपाईँलाई के बधाई छ, कङ्ग्रेचुलेसन होइन,
आर्टिस्ट।
thank you.
congratulation दिदी तपाईँलाई।
सबैको तर्फबाट होइन, तपाईँलाई पनि।
हजुरलाई
हो, यो फोटो त नचिने कसले होला है।
महानायक राजेश हमाल थाहा छ, बच्चा हुँदा के म राजेश हमाल अनि अर्को अरूले फेरि होइन बरु त त्यो गुन्डा पनि म राजेश हमाल बन्छु यस्तो होइन।
राजेश हमाल, उहाँको धेरै फिल्महरू पनि हेरेर
अरू राजेन्द्र खड्कीहरू, अरू दिनेश थापा, कति भिलेनहरू हुन्छ नि, अनि सुनिल थापाहरू, अनि कति भिलेनहरू हुन्छ नि, त्यो भिलेनमा चाहिँ बरु त चाहिँ त्यो भिलेन बन, म चाहिँ राजेश हमाल, यस्तो खुसाखुसी हुन्थ्यो।
सुनिल छेत्री
अहिले एकदम मनपर्छ उहाँको स्पिचहरू, एकदम मनपर्छ।
उहाँ लेजेन्ड मान्छे हो।
उहाँबाट के सिक्नुहुन्छ तपाईँ?
लगनशीलता, इमान्दारिता, अध्ययनशीलता
ए उहाँको के
उहाँ सायद एक्टरहरूमा सबैभन्दा बढी पढ्ने व्यक्ति पनि हुनुहुन्छ होला सायद,
बढी हो त, सबैभन्दा बढी पढ्नु भएको हो
एजुकेटेड व्यक्ति पनि हुनुहुन्छ।
उहाँको अहिले मुभी चल्दैछ होइन, थाहा छ नि?
मुभी नरसिंह अहिले
नरसिंह।
आजबाट रिलिज भयो।
आजबाट रिलिज हुने। हामी त्यही यही उहाँकै फिल्म कहिले हेर्ने भनेर पहिलादेखि गफ गर्थ्यौँ, आज
एकचोटि हेर्न जानुपर्छ है भनेर हामी साथीहरू
एकचोटि जानुपर्छ है, म पनि जाने विचार छ होइन।
तर उहाँ जतिको पपुलारिटी पो हाम्रो नहोला, मैले यसरी नहोला होइन, छैन होइन, त्यो कम्पेयर गर्ने कुरा पनि होइन।
छैन।
तर के हो भने यस्तो छाती नफुलिने कि नमस्ते भन्न पाउँदैन हो त्यस्तो व्यक्ति हो।
उहाँ त्यस्तो व्यक्ति हुनुहुन्छ।
हो आफन्त
हाम्रो श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीज्यू हुनुहुन्छ।
नेकपा एमालेका श्रद्धेय अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, हामी सबैका बा
ज्यू
के म तपाईँको फोटो पनि देखिरहेको थिएँ उहाँसँग भेटेको,
नेसनल बा
हो।
हेरेको छु नि मैले।
म उहाँसँग उहाँको मात्र नभएर शीर्ष नेताहरूसँग कतै कतै भेट्दा
त्यो भेट थियो नि, कुन सम्बन्धी भेट थियो कि जानकारी छ उहाँसँग?
यो चाहिँ एउटा मागपत्र थियो, मागपत्र ध्यान आकर्षण पत्र कि 3 पेज जति थियो क्यार त्यो थियो। अनि त्यसको बारेमा चाहिँ यहाँ भन्नु आवश्यक नहोला, किनभने त्यही बुझाउन म सिंहदरबारमै भेटेको उहाँलाई हो।
छैन, ठिक छ। मागपत्र बुझाउनु सिंहदरबारमा गएको, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँलाई गर्नुहोस्, अझै राम्रो गर्दै गर्नु
धेरै धेरै धन्यवाद, हार्दिक शुभकामना, अनि यतिको गरिदिनु भयो बधाई छ। सिङ्गो नेपाली जनमन तपाईँको साथमा हुनुपर्छ, छौँ। दुई चारजनाले केही नकारात्मक टिक्का टिप्पणी, नकारात्मकताको निम्ति नकारात्मकता यत्तिकै के भने कि त्यत्तिकै खुट्टा ताने पुग्यो,
र हुनेछ। फेरि आलोचना पनि कस्तो व्यक्तिले गरेको छ भन्ने कुराहरू।
आलोचना गरे पुग्ने त्यस्ता व्यक्तिहरूले दुई चार शब्दहरू केही ताइना त्यो बोल्दैमा केही फरक पर्नेवाला छैन।
आफू चाहिँ केही नगर्ने, गाली मात्र गरेर बसिरहने, जो देश बनाउँछु भनेर लागिरहेको छ त्यो व्यक्तिहरूलाई त सपोर्ट गर्नुपर्ने हो नि त हामीले, होइन?
एकदम त्यसो। अनि उहाँलाई चाहिँ शुभकामना हो, हामी तपाईँको साथ छौँ पनि भन्नु
उहाँलाई अब टेन्सन नगर्नुहोस् भन्न चाहनुहुन्छ। ल ठिक छ।
नेता भएपछि गाली र ताली त आइहाल्छ नि।
हो।
अब केही पनि छैन जस्तो लाग्छ मलाई।
हो।
चिन्नुभएको छ
हर्क साम्पाङ धरानी मेयर, धरानी मेयर उहाँ तपाईँहरूले
उहाँ धरानको मेयर हर्क साम्पाङजी हुनुहुन्छ।
उहाँको बारेमा भन्नुहोस्, जसले भने पनि भयो।
उहाँलाई ढुङ्गे मेयर पनि भनेर चिनिँदो रहेछ अहिलेको अवस्थामा।
ढुङ्गे मेयर हो।
कस्तो लाग्छ तपाईँलाई त्यस्तो भन्नुपर्छ?
ढुङ्गे
ठिक छ, उहाँले गर्नुभएकै एउटा नयाँ किसिमको क्रान्ति, उहाँलाई राम्रै, मेरो भ्यूमा चाहिँ राम्रै लाग्छ उहाँ।
एउटा के पनि हो भने
नेपालको अवस्था हेर्दा चाहिँ बजेट विनियोजन धेरै गर्न नसके पनि अब श्रमदानबाटै बनाउनुपर्छ हामीले भन्ने उहाँको चाहिँ है।
नसके पनि हो।
यो
यसमा यो कुरा जोडेँ है, यसमा चाहिँ हामी गाउँघरतिर अहिले गयौँ भने हाम्रो रुकुम जिल्लाको एकदम प्रसिद्ध, म त जेठा गाउँ भनेर त कवितामै भनेको छु, त्यो नेपालको जेठा गाउँ तकसेराको चलनहरूदेखि लिएर हाम्रो रुकुमको लुगुम गाउँको चलनहरूदेखि लिएर अनि सामूहिकतामा काम गर्ने के जुन छ त्यो त मेरो समाजमा मात्रै छ भन्ठानेको, त्यो चाहिँ धरानमा चाहिँ उहाँबाट थाहा पाएँ। त्यो पनि धरान जस्तो त्यस्तो ठाउँहरूमा होइन, अनि मेयरले ढुङ्गा बोक्ने वा अनि त्यो हो पानी ल्याउने।
मेयरले ढुङ्गा कति आलोचना पनि भयो उहाँको ढुङ्गा बोक्दाखेरि।
तर यो काम नराम्रो त होइन, धेरै राम्रो विकास यसरी नै भएको हो।
धेरै राम्रो।
कतिपय स्कुलहरूमा चाहिँ विद्यार्थीबाट यस्तो श्रमदान के के गरेर विभिन्न किसिमको समाजहरूको विकास बाटोसाटो गरेर त्यही गर्यो।
हामी पढ्ने म थोरै
म पनि त्यही ब्याकग्राउन्डबाट हुर्केको
हामी पढ्ने स्कुलमा पनि श्रमदानबाटै बनाएको अरे कि पहिला चाहिँ।
हो।
अनि एउटा के मैले क्वेसन थपेँ होइन, अन्त अहिले विशेष सेलाइसकेँ होइन, जो राष्ट्रिय जनावरको हत्या भनेर त्यो क्वेसन चलेको थियो नि, त्यसमा तपाईँ कस्तो खालको धारणा दिनुहुन्छ?
हो, राष्ट्रिय जनावर भइसकेपछि राष्ट्रले नकाट भनेपछि काट्न मिल्दैन। त्यो कुराहरू चाहिँ
उहाँले
अरूले आस्था बोकेको, अरूले देउता मानेका कुराहरूलाई चाहिँ काट्न मिलेन
हजुरको
कानुन हो त,
जस्तो लाग्छ मलाई। अनि यही अवस्थामा हेऱ्यौँ भने साउदी अरबमा चाहिँ सुँगुरलाई पूजा गर्ने चलन पनि रहेछ। सुँगुरलाई पूजा गर्ने चलन पनि रहेछ। त्यहाँनिर चाहिँ अब सुँगुर हामीले खान्छौँ भन्दै गर्दाखेरि त्यहाँनिर गएर सुँगुर माऱ्यो भने त त्यो राष्ट्रले हामीलाई जन्म कैद दिन्छ नि त, होइन? आफ्नो आफ्नो देशको पोलिसी हुँदो रहेछ, त्यो पोलिसी बेगर चाहिँ बाहिर जानु भएन जस्तो लाग्छ मलाई।
उहाँबाट के सिक्नुहुन्छ? ठ्याक्कै एक लाइनमा भन्दा।
मेहनती
मेहनत गरौँ, देश बनाउनु छ भने मेहनत गरौँ।
मेहनत गरौँ, पराक्रम
शुभकामना है उहाँलाई,
शुभकामना हजुरले राम्रो गर्दै जानुहोस्।
शुभकामना है उहाँलाई।
पराक्रम
शुभकामना हजुरले राम्रो गर्दै जानुहोस्।
करिब पनि छोटो छ समय पनि होइन उहाँको पनि।
हाम्रो गोपाल हमाल धनगढीको
गोपाल हमाल,
अनि उहाँबाट चाहिँ उहाँलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
तपाईँले एकदम राम्रो गर्नुभएको छ। अनि तपाईँ सामाजिक सञ्जालमा धेरै चर्चा परिचर्चा नभए तापनि उहाँको आफ्नो क्षेत्रमा त राम्रो काम गर्नुभएको छ नि त।
बालेन र हर्क जति हाइलाइटमा नआए पनि गोपाल हमालले एउटा धनगढीमा एउटा ब्रान्डै कोरिसक्यो भनौँ न, स्वतन्त्रबाट उठेर पनि एकदम राम्रो गर्नुभएको छ उहाँले।
हो हो, उहाँलाई धेरै धेरै शुभकामना। हजुर जस्तो व्यक्तिहरू हुनुपर्छ भन्न चाहन्छु।
शुभकामना।
अनि उहाँलाई एक लाइनमा चाहिँ तपाईँले उहाँबाट सिक्ने कुरा चाहिँ
उहाँबाट सिक्नुपर्ने कुरा भनेको हामीले आफू इमान्दार भएर अगाडि बढ्दाखेरि चाहिँ कसैले रोक्न नसक्ने रहेछ, रोक्न आए पनि त्यसलाई साइड पन्छाउनु सक्छौँ जस्तो लाग्छ।
समयानुकूल अपडेट भएर अगाडि बढ्यो भने चाहिँ आफै यति पावरफुल भइन्छ कि अरूले जति खुट्टा ताने पनि तान्न सक्दैन कि।
हो। अन्तिम गेस गर्नु को होला?
यो
पेपरमा त
देखिन्छ
देखिए बालेन्द्र शाह
बालेन्द्र जस्तो देखिन्छ।
एकदम
बालेन्द्र
काठमाडौँ महानगरपालिकाको,
उहाँलाई अलिक भन्नुपर्दाखेरि
उहाँलाई के भन्ने अब भन्ने कुराहरू अब जनताले भनिरहेकै छ है।
उहाँ त्यो जननिर्वाचित व्यक्तित्व हुनुहुन्छ जसको कुनै राजनीतिक पृष्ठभूमि नै थिएन। उहाँ चाहिँ एउटा ऱ्यापर हुनुहुन्छ,
ऱ्यापर,
कलाकार
कलाकार,
इन्जिनियर हुनुहुन्छ होइन। यता तराई, त्यो ठ्याक्कै कुन गाउँ हो म बिर्सेँ, तर समथिङ तराईतिरकै
तराईकै हुनुहुन्छ
तराईबाट बसोबास गरेर बसाइ सरेर।
उहाँको घर, त्यहाँबाट बसाइसराई गरेर देशको केन्द्रबिन्दु राजधानी जस्तो ठाउँमा मेयर जस्तो शक्तिशाली पोस्टमा बस्नु, राष्ट्रपति र प्रधानमन्त्रीसँग जोडी खोज्नु सबैको खप्परमा हुँदैन।
हो नि,
उहाँ त्यो भाग्यले पनि साथ दियो, कर्म पनि त्यस्तै, त्यही अनुसारको उहाँको राजाहरूको खानदानमा, राजाहरूको पालामा उहाँको बुवा चाहिँ डक्टर हुनुहुन्थ्यो अरे। त्यो भइसकेपछि चाहिँ त्यही किसिमको उहाँको पालन पोषण हुन्छ, खेलकुद, मनोरञ्जन, सर्वाङ्गीण व्यक्तित्व विकासका पक्षहरूलाई मध्यनजर गरिन्छ। त्यही किसिमले हुर्किनु भयो, त्यही सिक्नुभयो र जननिर्वाचित हो। उहाँले के कति राम्रो गर्नुभयो र नराम्रो गर्नुभयो हामी सबैले देखेका छौँ। बस राम्रो गर्नुहोस्,
शुभकामना।
शुभकामना।
शुभकामना सबैको लागि राम्रो होस्।
उहाँबाट सिक्ने चाहिँ एक लाइनमा भन्नु
उहाँबाट सिक्ने कुराहरू चाहिँ के छ त?
सिक्ने कुराहरू धेरै त छन्, तथापि के भन्न सकिन्छ भने उहाँ चाहिँ अरूतिर ध्यान नदिएर स्वयं यस्तो कलकाती
खुट्टा तान्नेले तान्नु टाउको टेकेर हिँड्न मन आत्मविश्वास
आत्म
एकदम होइन, आँटिलो हुनुपर्छ,
आफू आफू जे छ त्यही हो कि आफ्नो लोकालिटी भन्छन् कि।
आँटिलो हुनुपर्छ। हजुरको चाहिँ सेम
सेम भन्दा पनि काठमाडौँ बसोबास गर्ने व्यक्तिहरूलाई चाहिँ उहाँले चाहिँ एउटा निमुखा वर्गहरूलाई विस्थापित नै गर्नुभयो उहाँले, जो चाहिँ सडकमा तरकारीहरू बेच्ने, सडकमा कपडाहरू बेच्ने व्यक्तिहरूलाई चाहिँ उहाँले विस्थापित गरेर काठमाडौँ सुन्दर बनाउन खोज्नु भएको रहेछ उहाँले चाहिँ, उहाँको भिजन हेर्दा। र उहाँको चाहिँ साइबर सेना चाहिँ बढी परिचालित गरेर पपुलारिटी कमाउनु भएको कि जस्तो पनि लाग्छ मलाई।
मलाई पनि त्यो पनि हो, सामाजिक सञ्जालको सदुपयोग कसरी गर्न सकेको छ भने बालेन शाहभन्दा अरू कोही होइन हो त।
एकदम हो होइन, उहाँलाई पनि शुभकामना।
शुभकामना।
हस्, उहाँलाई पनि शुभकामना, सबैलाई राम्रो,
हाम्रो यो सकियो। कस्तो लाग्यो के
एकदम रमाइलो, मनोरञ्जन।
मनोरञ्जन, रमाइलो
सेगमेन्ट 2 चाहिँ सकियो। अब चाहिँ हाम्रो एउटा चाहिँ छोटो चाहिँ के त भने तपाईँको चाहिँ भीमकाजीलाई निरोजको बारेमा जान्न चाहेको कुरा चाहिँ केही छ?
धेरै छ नि।
बनाउँदैन, सोधिहाल्नु ल।
ल के छ भन्नुहोस्।
उसले सोध्नुपर्ने कुराहरू चाहिँ
सोध्ने हो क्या, कुन चाहिँ सोध्ने
फेरि यति धेरै पनि सोधिसकेँ कि दिन रात यस्तो गफ गर्दा कति घन्टा जान्छ पत्तो हुँदैन हाम्रो।
होइन, गफ हुँदाखेरि के विषयमा गफ हुन्छ नि तपाईँहरू?
सबै हुन्छ नि,
सबै
के विषयमा?
केटीको हुन्छ, केटीको हुन्छ, हरेक केटाहरूको केटीसँग कुरा हुन्छ के, आफ्नो गर्लफ्रेन्डको कुराहरू हुन्छन्, अनि केटीको अनि
आर्थिक। उहाँको चाहिँ हुन्छ नि फेरि गर्लफ्रेन्ड।
आर्थिकको, त्यसपछि आफ्नो जीवन भोगाएको, अब भविष्यको सबै किसिम हुन्छ। अनि हामी राजनीति गर्ने मान्छे फेरि त
हामी त कलेज टाइमको छुट्टी हुँदा पनि हामी कति बस्थ्यौँ है।
अनि त्यो
घन्टौँ घन्टा बस्छ नि त्यहीँ।
दुईजना सँगै बस्ने हो।
हो,
अहिले हामी सँगै छौँ।
माया रमाइलो छ नि, किनभने सबभन्दा ठुलो कुरा चाहिँ मन मिल्नुपर्छ कि। अब सधैँभरि नहोला होइन, हाम्रो केही पिरियड चाहिँ उसलाई मेरो आवश्यकता छ, मलाई उसको आवश्यकता छ। हामी क्याम्पसको नेतृत्व गर्दैछौँ अनि आफ्नो उज्जवल भविष्य निर्माण गर्नु छ, त्यसपछि देखेको सपनाहरूलाई साकार पार्नु छ। त्यसो हुनाले चाहिँ मलाई पनि लाग्यो, मेरो लागि निरोजजीले साथ दिन सक्छन् र निरोजलाई मैले नै साथ दिन सक्छु भन्ने हेतुले चाहिँ
अनि चाहिँ यो कार्यक्रम आइराख्दाखेरि अन्तिममा आफूले भन्नै पर्ने जस्तो कुरा चाहिँ लाग्छ।
भन्नै पर्छ अहिले हाम्रो नेतृत्वहरूमाथि धेरै आलोचना पनि भइरहेको छ है, र त्यो मिडिया मेनिपुलेट यसरी गरिरहेछ कि नेपाली जनताहरूलाई चाहिँ डाउन बनाउने, देशमा केही पनि छैन भनेर एउटा कुप्रचार गरिरहेछ र नेपालमा बस्छु भनेर बसिरहेको युवालाई पनि विदेश जा, नेपाल नबस, नेपालमा केही छैन, एउटा भ्रमको खेती पनि गरिरहेको छ। त्यो भ्रमको खेती चाहिँ अन्त्य होस् र नेपालमा नेपालीहरू बसेर एउटा केही गर्न सकोस् र त्यो वातावरण क्रिएट गर्न सकोस्, त्यही छ एउटा भन्नुपर्ने कुरा।
एकदम यसमा सबैभन्दा ठुलो चाहिँ सकारात्मकता सकारात्मकता भनिरहँदाखेरि चाहिँ मुखबाट चाहिँ भन्ने, तर कसरी भन्ने चाहिँ खासैमा छैन।
छैन।
अनि पढ्न पनि डिग्री होल्डर हो भन्ने होइन, अनि हातमा सिप पनि खासै केही छैन।
नभएको।
लौ न म त रोजगारै पाइनँ हौ, के गर्ने भनेर पिर चाहिँ गर्ने, रोजगार पाउनका लागि के गर्नुपर्छ त्यो अनुसन्धानतिर नलाग्ने, यो समाजको परिवेश भयो। र अर्को कुरा अहिले पैसा यति पावरफुल भयो कि होला होइन होइन हो बनाउन सक्ने तागत पनि राख्दो रहेछ होइन। यसो हुनाले नेपाली समाजमा एक किसिमको विकृति विसङ्गतिहरू भइरहेका छन् कि यो सामाजिक सञ्जालको माध्यमबाट बच्चादेखि वृद्धसम्म चलाउन जान्ने नजान्ने सबैले चलाउँदैछन् र सही सदुपयोग गर्न सकेका छैनन्, दुरुपयोग गरिरहेका छौँ। हरेक हाम्रो समयलाई यसैमा खर्च गर्छौँ भने अरू टाइमको लागि के गर्छन्?
अनि त्यही मिडियामा आएकै कुराहरू हेऱ्यो अनि त्यहाँबाट ए देश त यस्तो भइसक्यो त, ए बर्बाद भइसक्यो, दुई चारजना युट्युबे मिडियाहरूले है गलत सूचनाहरू सम्प्रेषण गरेर जनतामाथि भ्रम छर्ने पनि कार्यहरू गरिरहेको
त्यही त हो, बर्बाद भइसक्यो। हो हो।
आइदिनु भयो, धेरै धेरै धन्यवाद।
छ।
अनि कस्तो फिल आजलाई भने यहीँ सघाउँछौँ। हस् दर्शकहरू, हामी अर्कोचोटि फेरि अरू गेस्टको साथ फेरि आउनेछौँ। हस्, धन्यवाद।